इनिशा बि.क. हत्या प्रकरण कहाँ पुग्यो अनुसन्धान? 2082 फागुन 23 गते बिहान 6 बजे 16 वर्षीय इनिशा बि.क ट्युसन पढ्न घरबाट केही परको स्कुलतर्फ लागिन्। बढीमा 2 घण्टामा उनी घर फर्किने योजना थियो। न उनी स्कुल पुगिन् न घर फर्किन्। त्यही दिनदेखि इनिशाको शव अस्पतालमा छ। परिवार मात्रै होइन, सिङ्गो समाजले अहिले न्याय खोजिरहेको छ। सुर्खेतदेखि काठमाडौँको माइती घरसम्म इनिशालाई न्यायको माग भइरहेको छ।
पनि जसरी मर्यो त्यो बलात्कारी पनि त्यसरी नै मर्नुपर्छ। उसलाई नाबालक भनेर छोड्ने हुँदै हुँदैन क्या। तर बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ यो संविधानमा संशोधन हुनुपर्छ, हुनुपर्छ। नयाँ सरकार हामीले त्यत्तिकै बनाएको छैनौँ, हामीले घन्टीमा यो भोट त्यत्तिकै हालेको छैनौँ क्या। यो संविधानमा त नयाँ संशोधन दुई तिहाई भनेको के हो? संविधान पनि बन्छ होइन, संशोधन पनि हुन्छ। तर बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा चाहिँ यो संविधानमा संशोधन हुनुपर्छ, हुनुपर्छ।
पोस्टमार्टमको रिपोर्टले त्यो अपराधीको बयानलाई जरादेखि नै उखालेर फालिदियो। रिपोर्टको तथ्य एकदम क्रूर थियो। डाक्टर शाक्यले पुष्टि गरे इनिशाको शरीरमा अत्याधिक हिंसात्मक र क्रूर यौन सम्पर्कको डोबहरू थिए। उनको पछाडिको भागमा घिसारिएको घाउहरू थिए। यसको अर्थ उनलाई जबरजस्ती भुइँमा लछारिएको थियो। भित्र र बाहिर आङमा लागेका गम्भीर चोट र अत्याधिक रक्तचाप नै उनको मृत्युको कारण थियो। डीएसपी मोहन जङले स्पष्ट शब्दमा भन्नुभयो, घटनास्थलको प्रमाण र पोस्टमार्टम रिपोर्टले यो सहमतिमा होइन, पूर्ण रूपमा जबरजस्ती हो भन्ने पुष्टि गर्छ। अहिले यो केसको गम्भीरता हेरेर सीआईबी सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोको विशेष टोली सुर्खेत पुगिसकेको छ। सिनियर इन्सपेक्टरको नेतृत्वमा पोलियोग्राफ टेस्टदेखि मोबाइल फोनको डिजिटल फोरेन्सिकसम्मको सबै कुराहरूको छानबिन भइरहेको छ। यो ग्याङरेप हो या होइन त्यो त डिजिटल र फोरेन्सिक रिपोर्टले छिट्टै नै बाहिर ल्याउनेछ। तर हामी सोचौँ न, 16-17 वर्षका बच्चाहरू यति क्रूर काम कसरी गर्न सक्छन् त? यसलाई क्रिमिनल साइकोलोजीमा बिट्रेयल ट्रमा र प्रिडेटरी बिहेभियर भनिन्छ। सँगै पढ्ने साथीलाई नै शिकार बनाउनु, उनीहरूमा इम्प्याथी अर्थात् मानवीय संवेदना पूर्ण रूपमा मरिसकेको हुनु हो। उनले इनिशालाई एउटा मान्छे होइन, केवल एउटा वस्तुको रूपमा देखेका थिए। तर यो घटना केवल 4जना बिग्रेका किशोरहरूको कथा होइन, यो हाम्रो समाजको त्यो कुहिएको अनुहार हो जसलाई हामीले हेर्न चाहँदैनौँ।
कन्डम लगाई लगाई बलात्कार गरेको छ त्यो बच्चालाई, कसरी नाबालिका हुन्छ त्यो? ल भन्नु त, त्यो क्वेसन दिनु पर्दैन। अनि नेपाल प्रहरीले त के भन्छ भने झुटो बोल्नेलाई सत्य बोल्ने मिसिन ल्यायो भन्छ। यो निर्मला के अरे, निर्मला सरी, यो बहिनी एलिसा बहिनीलाई अहिले बहिनी मृतक अवस्थामा हस्पिटलमा नाङ्गो अवस्था छ। यो बहिनीलाई जिउँदो गर्ने मिसिन त छैन यहाँ नेपालमा। सायद ऊ जिउँदो भइदिएको भए उसले आफ्नो बयान दिन्थ्यो होला नि त। के खालको पुलिसहरूले पनि के खालको समाचारहरू भोगिरहेछ के, देखाइरहेछ के।
तपाईँ भोलि सुर्खेत जाँदैछु भन्दै हुनुहुन्थ्यो, किन भन्नुहोस् त?
म भोलि सुर्खेत जाँदैछु, मलाई चाहिँ चित्त बुझेको छैन। यो मिसिन कुनै पनि झुटालाई सत्य बोल्ने मिसिन हुँदैन। त्यसो भए यो बहिनी अहिले जिउँदो छैन, यो बहिनी अहिले बितेको छ, यो बहिनीको लाई मिसिन पनि लगाएर बहिनीलाई जिउँदो बनाइदेऊ न त नेपाल प्रहरीले सक्छ भने किन झुटो बोल्ने? अरू एउटा नेपाली के अरे एउटा एमालेको कार्यकर्ता एउटा प्रमुख के मन्त्री हुनुहुन्छ अरे, उहाँले चाहिँ छिटो छिटो लास उठा लास उठा लास उठा भनेर दबाब दिइरहनु भएको छ अरे। लासलाई किन उठाउने? न्याय पाएकै छैन। निर्मला पन्त बहिनीले बवाल गर्छु, झगडा गर्छु त्यहीको प्रहरीसँग।
अब सुर्खेत गएर के गर्नुहुन्छ? कोसँग गर्नुहुन्छ?
चार चारजना मिलेर यी नरपिचासहरूले यसरी हत्या गर्दाखेरि यो बहिनीको यिनीहरूलाई एउटा पनि दया माया भन्ने पनि केही पनि आएन होला। थुक्क साला पिचासहरू अझ बचाउने खोज्ने गरे, अझ बचाउन खोजिरहेको छन् गरे, भनिरहेका छन् कि उमेर कम भयो गरे। साला तिमीहरूलाई चाहिँ त्यस्तो नराम्रो काम गर्दाखेरि उमेर तिमीहरूको सानो भएन? हँ? अहिले आएर जब पुलिसको फन्दामा परिसकेपछि पावर लगाउन खोज्ने, राजनीतिक पावर, कुटनीतिक पावर, होइन प्रशासन पावर लगाउन खोज्ने, अहिले आएर चाहिँ उमेर सानो भयो भनेर छुट्ने बहाना गर्ने। अब त्यस्ता दिन गए बाबुहरू, हेर अब त्यसरी हुँदैन। अब दिन प्रतिदिन एक एकवटा सालौँ साल भइरहेको छ। कहिले निर्मला पन्त त कहिले भागीरथी, कहिले आएर आज आएर इनिशा भइगयो। के हो यो सब? हाम्रो देश नेपालमा के भइरहेको छ? हाम्रो देशको प्रशासन टाइट नभएर हो। अब यस्ता यस्ता साला नरपिचासहरूलाई सिधै फाँसी दिनुपर्छ, ताकि आगामी दिनमा पनि यस्तो कसैले पनि गर्ने हिम्मत नगरोस् के।
बुझ्नुभयो कि नै? हाम्रो देशको कानुनै कमजोर छ। संविधान बदलाउँ सबभन्दा पहिला। अब हाम्रो देशको संविधान बदल्नै पर्छ, किन भनेपछि यस्ता यस्ता नरपिचासले गर्दाखेरि अरूजनाको पनि हिम्मत बढिरहेको छ। त्यसैले त हाम्रो समाजमा यस्तो नराम्रो घटनाहरू घटिरहेका छन्। ल हेर्नुहोस् त, बच्चादेखि बुढासम्म दिन प्रतिदिन हरेक साल हरेक वर्ष घटना भइरहेको छ। थुक्क साला नरपिचासहरू छोड्न हुन्न दर्शकबिनहरू, जनताहरूले आवाज उठाउनै पर्छ।
अहिले इनिशा बिकेको केसमा जसले उसलाई रेप गरेको भनेको थियो अनमोल गौली उसको बोयफ्रेन्ड भएको र अनमोलको बयानमा पनि इनिशा र उसको पहिल्यैदेखि शारीरिक सम्बन्ध भएको कुरा भनेको छ। अहिले कतिजनाले त गल्ती इनिसाकै हो, उसले घरमा ढाँटेर जान नहुने र उनकै लापरवाहीले गर्दाखेरि यस्तो भएको भन्दै अनमोल गौलीलाई भिक्टिम बनाउँदैछन्। इनिसाले घरमा झुटो बोलेर बोयफ्रेन्ड भेट्न गयो भने पनि चाहे उनको बोयफ्रेन्ड होस् अथवा अरू केही, रेप गर्नु अपराध नै हो। अझ बुझ्नुपर्ने कुरा के हो भन्दा जुन फरेन्सिक रिपोर्ट आएको थियो त्यो रिपोर्ट अनुसार फोर्सफुली सेक्सुअल कन्ट्याक्ट भएको भनेको छ। On the basis of evidence यो रेप नै हो भनेर कन्फर्म भएको छ। डाक्टर शाक्यको पोस्टमार्टमको रिपोर्टले इनिसाको ब्याकमा जुन इन्जुरी छ, laceration to both the external and internal genitalia, त्यो फोर्सफुली गर्दा भएको सेक्सुअल कन्ट्याक्टले गर्दा मात्र हो भनेर पुष्टि भएको छ। त्यसैले बुझ्दै नबुझी प्लिज इनिशा बिकेलाई नराम्रो भनेर नभनिदिनु होला। रेप र रेप पछि हत्याको केस नेपालमा धेरै नै छ। विक इन्भेस्टिगेसन र पोलिटिकल इन्फ्लुएन्सले गर्दा नै धेरै अब्सट्याकलहरू आउने गर्छ यस्तो केसहरूमा र हामीले अहिले गर्न सक्ने भनेको पुलिस इन्भेस्टिगेसनलाई बिलिभ गर्नु नै हो। निष्पक्ष भएर पुलिसले काम गरोस् भन्ने नै आशा हो र अरूको कुरालाई लिएर चाँडै आफ्नो डिसिजन नगर्दिन म सम्पूर्णलाई आग्रह गर्दछु। कतिजनाले इनिसाकै गल्ती हो पनि भन्नुभएको छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, रेप केस जस्तो सेन्सिटिभ टपिकमा भिक्टिमलाई नै गाली गर्दै जथाभावी नबोलिदिनु होला। Rape itself is a heinous crime and here in this case it is a murder after rape. रेपलाई normalise नगरौँ।
एकजना मात्रैले पनि फेरि यो इनिशा बहिनीको रेप र मर्डर केसको बारेमा यसरी क्याजुअली डिस्कस गरेको सुने मैले टिकटकमा भने म पागल हुनेवाला छु कि। यो रिलेसनसिप एडभाइस दिने टाइम होइन, यो ब्रुटल क्राइम भइरहेछ के, रेप एन्ड मर्डर। भिक्टिम ब्लेमिङको नि क्याटेगोरी क्याटेगोरी भएको छ के। अब यहाँ छोटो कपडा लाउने यो चलेको छैन अहिले। अहिले के चलेको छ भन्दाखेरि रिलेसनसिप। ओहो, कस्तो मान्छे छानेको के इनिशा बहिनी। तिमीहरू बहिनीहरूलाई भन्छु के म, राम्रो मान्छे हेर, राम्रो मान्छे छान। रेप भनेको डेटिङले गर्दा हुँदैन कि, रेप भनेको पैसा चढेर पनि हुँदैन। यहाँ कति मान्छेले त्यो फ्रेज पनि युज गरिरहेछन्, पैसा चढेर जो केटा पनि खोजेर हिँडेको छ भनेर भनेको छ कति मान्छेहरूले, होइन। डेटिङले हुँदैन। आजसम्मको रेप सबै डेटिङले गर्दा भएको छ हो। आजसम्मको रेप सबै सेक्सुअल रिलेसनसिप अलरेडी राखिसकेको कारणले मात्रै भएको छ हो, होइन नि त। हो, भिक्टिमलाई रेस्पेक्ट गर्न सिक के हो, भिक्टिमको फ्यामिलीलाई रेस्पेक्ट गर्न सिक। जति भिक्टिमको बारेमा डिस्कसन भइरहेछ, क्यारेक्टर एसेसिनेसन भइरहेछ नि, त्यति त त्यो पर्पेट्रेटर्सको बारेमा नि कुरा भएको छैन क्या। त्यति त सबैजनाले त्यसको बारेमा त कुरा गरेका छैनन्। कति दोष दिएको, रेस्पेक्ट गर्न सिक। उसको फ्यामिली अलरेडी त्यत्रो ठुलो हादसाबाट गुज्रिसक्यो, अब अझ तिमीहरूको एडभाइस पनि सुन्नुपर्ने, के गर्नुपर्ने थियो तिम्रो छोरीले राम्ररी त्यसरी रेप र मर्डर नहुनको लागि भनेर। That's not fair. Rape चाहिँ तब हुँदैन कि जब केटीहरू रिलेसनमा हुन्छ। रेप तब हुन्छ जब पर्पेट्रेटर्सलाई कन्सिक्वेन्सेसको डर हुँदैन, पर्पेट्रेटर्सलाई लाग्दैन कि it's gonna be that bad. किनभने अब देखेकै छ नि त आजसम्म लज कस्तो छ, माइनर्सलाई के ल हुन्छ, बढीमा बढी के होला र, 2-4 वर्ष जेल जाउँला निस्किहाल्छु नि, अथवा जेल नजान पनि सक्छु भन्ने उनीहरूको छुट्टै त्यो आत्मबल छुट्टै छ कि, डर भन्ने छैन। And if you really wanna help, stop blaming the victim, respect the family. यदि अवेरनेस फैलाउन छ भने राम्रोसँग फैलाऊ that we need justice भनेर। The brutality के थियो, यो ब्रुटालिटी डिस्कस गरौँ, कसरी मान्छेलाई मारिएको थियो, कसरी रेप गरिएको थियो भनेर। डिस्कस the perpetrators, को मान्छे हो यो गर्ने मान्छे। She is not here to take the advice anymore, right? So जो यो दोषी हो त्यसलाई चाहिँ सजाय दिनतिर लागौँ न, कसरी हुन्छ।
यी चारजना बलात्कारीहरूको आमा बुवालाई मेरो सानो सुझाव। ल मान्छौँ ती तपाईँहरूको एकदमै इमान्दारी र असल छोराहरू थिए, तर आज तिनीहरूले गरेको करतुत हेर्नुहोस्। त्यो नाबालक बच्चीमाथि गरेको त्यो घिनलाग्दो काम जो समाजको लागि नराम्रो हुन्छ। समाजको अगाडि तपाईँहरूले त नाक देखाउने कुनै बाटो नै रहेन।
अब तपाईमा एउटा मानवताको भावना बचेको छ भने कुनै बहाना बनाएर तिनीहरूलाई बचाउन जरुरी छैन। तिनीहरू बलात्कारी हुन्, हत्यारा हुन्। तिनीहरूले पाउनुपर्ने सजायको लागि तपाईहरूले पनि आवाज उठाउनु पर्ने ठाउँमा ती अपराधी बलात्कारीहरूको आइडेन्टिफाई परिचय पत्रमा तपाईहरूले उमेर घटाएर नाबालक बनाउँदै हुनुहुन्छ। यदि आज ती तपाईँका बलात्कारी छोराहरूले सजाय पाएनछन् र इनिशा बहिनीले न्याय पाएनछन् भने तपाईँको आउने 7 पुस्तासम्म त्यसको असर पर्नेछ। आज जुन ठाउँमा इनिशा बहिनीको आमा बुवा उभिएर न्यायको भिख माग्दैछन्, भोलि तपाईँहरू पनि त्यो अवस्था नआउला भन्न सकिँदैन। याद गर्नुहोस्, तपाईँहरूले घरमै बलात्कारीहरू बचाएर राख्नु भएको छ।
खुल्यो रहस्य दर्शकबिनहरू, बल्ल खुल्यो रहस्य। यी चारजना इनिशा बि.क हत्या प्रकरणमा परेका चारजना मध्ये एकजना दिपेश ढकालका बुबा चाहिँ आएर अहिले सबुत सहित लिएर आउनु भएको छ कि उहाँले भन्नुहुन्छ कि मेरो छोरा अहिले पनि नाबालकै छ, ल हेर्नुहोस् पासपोर्ट भनेर उहाँले देखाइराख्नु भएको छ। दर्शकबिन ल हेर्नुहोस् तपाईँहरू पनि, उहाँको छोरा चाहिँ नभन्दै नाबालकै हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ कि पुलिस प्रशासनको त्यत्तिकै बेइज्जत गरेको छ हाम्रो यो सामाजिक सञ्जालले, किन भनेपछि मेरो छोरा नाबालकै हो, त्यसको प्रमाण पनि छ, पासपोर्ट पनि छ भनेर देखाइराख्नु भएको छ। दर्शकबिनहरू भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गर्न नभुल्नु।
जो केटाले बलात्कार गर्यो नि त्यो केटीलाई, त्यो केटा रे नाबालक अरे क्या। मुजी बलात्कार गर्ने मान्छे नि कहिले पनि नाबालक हुँदैन क्या, त्यो मुजी बलात्कार हो, बलात्कारी हो क्या हैन। त्यसको आमा बुवाले सानैदेखि फुल जसरी सजाएको छोरीलाई बलात्कार गरेर त मुजी नाबालक अरे। त्यसको आमा बुवाले कति सपना सजाएको थियो, एउटा आमा बुवाको कोख रित्तो पारिदियो अनि त्यो केटा कति नाबालक अरे। त्यो केटालाई सिधै हैन सरकारसँग बिन्ती छ हैन, अब नयाँ सरकार आउँदैछ, मेरो तर्फबाट बिन्ती छ है सरकार हैन, अब त्यो केटालाई हैन फाँसी दिनुपर्ने हो क्या हैन, फाँसी दिनु हुने पर्ने क्या, यो केटालाई फाँसी सिधै क्या। बलात्कार गर्ने मान्छे नि कहिले पनि मुजी नाबालक हुँदैन क्या, त्यो बलात्कारी हो क्या। अब सरकारसँग बिन्ती छ है दुई हात जोडेर हैन, त्यो केटालाई हैन सिधै फाँसी क्या, बलात्कारी गर्नेहरूलाई सिधै फाँसी क्या। मुजी यति नै मन थियो भने मुजी छोलेर जिन्दगी कटान, मुजी यो अर्काको फुल जसरी हुर्काएको छोरीसँग खेलेर ज्यान मारेर मुजी नाबालक अरे। मुजी बलात्कारी गर्नेहरू सब हो क्या, सब मुजी बलात्कारी गर्नेहरू सब मुजी बलात्कारी हो क्या।